नमस्ते। नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै रहने ल। सानो वैज्ञानिक, राजनीतिका कुरा। तपाईले चरा झैँ आकाशमा उडेर फोटो खिच्ने यन्त्र देख्नु भएको छ? यस्तो यन्त्रलाई ड्रोन भनिन्छ। तपाई हामी जस्तै एकजना साथीले यो यन्त्र बनाउनु भएको छ। आज हामी उहाँसँग भेट गर्ने है।
काठमाडौँ काडाघारीका 14 वर्षीय केल्भिन सङ्ग्रौला उमेर सानो भए पनि काम चाहिँ उहाँले ठूलो गर्नुभएको छ। हामीले भेट्दा पनि उहाँको हातमा रिमोट थियो। उहाँ ड्रोन उडाउने तयारी गर्दै हुनुहुन्थ्यो। ड्रोनले आकाशमा उडेर फोटो खिच्ने काम गर्छ। यो उहाँ आफैले बनाउनु भएको यन्त्र हो। यसका लागि धेरै मेहनत गर्नुभएको छ। एक वर्षसम्म त गुगलमा अनुसन्धान नै गर्नुभयो। विज्ञानको व्यवहारिक पक्षको अध्ययन पनि गर्नुभयो। अनि बल्ल बन्यो आफूले सोचे जस्तो ड्रोन। केल्भिनको घर एयरपोर्ट नजिकै भएका कारण ड्रोन उडाउन गाह्रो छ। हवाई जहाजलाई सङ्केत दिने र्याडरले यसलाई राम्रोसँग उड्न दिँदैन। यसकै कारण यो भुइँमा खस्यो र यसको उड्ने क्षमतामा कमी आएको छ।
अहिले चाहिँ मैले अर्कै बोर्ड युज गरेको छु, KK2 board. पहिला चाहिँ यसैबाट राम्रोसँग उडाएको थियो, तर त्यो रेडारले डिस्कनेक्ट गरिदियो। त्यो एयरपोर्टमा उडाएर गर्दाखेरि एयरपोर्टमा उडाउन मिल्दैन थियो। त्यो मलाई भर्खर थाहा भइरहेछ क्या, रेडारले डिस्कनेक्ट गर्छ भनेर।
यसलाई तयार पारेदेखि बिग्रिएर बनाउँदासम्म उहाँले 25,000 रुपैयाँ खर्च गरिसक्नु भएको छ।
अनि त्यही एक्साइटेड भएर गर्दाखेरि त्यहीतिर बढी फोकस हुन्छ र हामी आफ्नो एम पनि बिर्सिन्छन् र केही गर्न सक्दैनौँ भनेर धेरै ओभर एक्साइटेड नभएको ठिक्क।
आफैले ड्रोन बनाएर उडाएपछि केल्भिनको घरमा भेट्न आउनेको घुइँचो लाग्यो। यसले उहाँलाई हौसला मिलेको छ। तर आफूलाई ठूलो मान्छे चाहिँ ठान्नु भएको छैन उहाँले।
एम यस्तै वैज्ञानिक बन्ने छ मेरो, वैज्ञानिक बनेर पुरै देशलाई हेल्प गरोस् भनेर मेरो इन्भेन्सनले।
केल्भिन जिज्ञासु हुनुहुन्छ। आफूसँग ज्ञान भएको कुरालाई व्यवहारिक प्रयोगमा ल्याइहाल्ने अर्थात् केही न केही बनाइहाल्ने बानी छ। उहाँको एउटै मात्र लक्ष्य छ, धेरैभन्दा धेरै प्रविधिसँग खेल्ने र भविष्यमा वैज्ञानिक बन्ने।
हाम्रा धेरै साथीहरू प्रतिभावान हुनुहुन्छ। यस्तो प्रतिभालाई समाज र देशले चिन्न सक्नुपर्छ। यसको लागि त राजनीति ठिक ढङ्गले चल्नु पर्यो नि त। के भन्नुहुन्छ त साथीहरू अहिलेको राजनीतिको बारेमा?
केन्द्रमा मात्र धेरै विद्यालयहरू विकटमा नपुग्ने मनाङ मुस्ताङतिर हेर्ने भने त्यतातिर शिक्षाको धेरै कमी छ।
राजनीतिमा जुन पनि मान्छेहरू अगाडि बढिरहेका छन्, अब त्यसको पछाडि अब एउटा कोहीमा अगाडि बढिरहेको छ र उच्च स्तरमा गइरहेको छ भने त्यसको पछाडि लाखौँले तिनीहरूको खुट्टा तानिरहेको हुन्छ। यो प्रविधिले गर्दाखेरि अब हाम्रो जुन अब एउटा पार्टीले जुन एउटा नीति बनाइरहेको हुन्छ, त्यो अर्को पार्टी अब जस्तै सरकारमा गइदियो भने त्यो उसको पार्टी उसले बनाएको नीति हामीले किन फलो गर्ने भन्ने जस्तो जुन कम्पिटिसनको यो उस छ र यसले गर्दा हामी विद्यार्थीहरूलाई एकदमै नकारात्मक असर परिरहेको छ।
यदि हामी स्टुडेन्ट भनेको देखि यो प्राइमेरी लेभलदेखि भन्नु छ भने ग्रेजुएट लेभल सबै लेभलको स्टुडेन्टहरूलाई एडभर्सली इफेक्ट पारेको छ क्या यसले। अब रिसेन्टली बन्दहरू हडतालहरू जहिले दिन न दिन हुन्छ, जसले गर्दा कलेज भ्यानहरू तोडफोड पनि हुन्छ, चल्न सकेको छैन भनेअनुसार होइन। त्यसले गर्दा हाम्रो रेगुलर क्लासेसहरू मिस हुन्छ।
एउटाको भनेको कुरा अर्को नमान्ने, अर्को भनेको कुरा अर्को नमान्ने। जस्तो भर्खरै अब शेरबहादुर देउवाजीको सरकार सकियो होइन, अब त्यो सरकार सकिएपछि अब केपी शर्मा ओलीको गठन भइसक्यो 3 गते होइन, शपथ खानुभयो। अनि त्यसपछि के भयो भन्दाखेरि अब शेरबहादुर देउवाजीले जुन त्यो सरकारले प्रोग्रामहरू चलाएको छ नि, त्यो प्रोग्राम आफ्नो भ्यूले चला हुन्छ। अब केपी शर्मा ओलीको आउँदाखेरि ठ्याक्क त्यो अब ठप्प हुन्छ क्या।
यो एजुकेसन नीतिहरू, एजुकेसन सम्बन्धी यो नीतिहरू छ नि जुन सरकारले बनाइरहेको छ नि पोलिसी प्लान, त्यो सबै चेन्ज भएर स्टुडेन्टले पनि हामी अब 11को एक्जाम दिँदाखेरि रिजल्ट चाहिँ ग्रेडिङमा आउँछ कि केमा आउँछ भन्ने कुरोमा दुविधा, हाम्रो रिजल्टमै दुविधा, त्यस्तो त्यस्तो कुराले धेरै फरक परिरहेछ।
हस् त आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। भोलि फेरि भेटौँला। अहिलेलाई बाई।